म भोट माग्न म्याग्दीका हरेक चाहिँ वडाहरूमा जाँदै गर्दा म्याग्दीलीहरूको चाहिँ हौसला, एउटा उत्साह, जुन नेपाली कांग्रेस सचिएर आयो नि, अहिले नवीन भएर आयो। नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाको नेतृत्वमा अहिले नेपाली कांग्रेस नयाँ भयो र नेपाली कांग्रेसले अहिले चाहिँ गगन कुमार थापाज्यूलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ जुन पेश गरेको छ जनताको सामु, नेपालमा अहिले हर्षोल्लास एउटा चाहिँ जनतामा अहिले उत्साह छ भने म्याग्दी जिल्लामा पनि उहाँलाई प्रधानमन्त्री बनाउन र म केबी भण्डारी जनताको जमिनमा बसेर जनताको दिन दुःख पीडामा मलम लगाएको म विभिन्न समस्याहरूको पहिचान भएको म केबी भण्डारीलाई उम्मेदवार भएकोमा एकदमै उत्साह भएको मैले पाएको छु। जताततै सबै वडाहरूमा म जहाँ जहाँ गएको छु उत्साह छ काङ्ग्रेसप्रति, म उम्मेदवारप्रति पनि एकदम माया, अगाध माया भएको मैले पाएको छु। र म अहिले यो नार्च्याङको लेक गाउँमा आइपुगेको छु, जो ऐतिहासिक छ, जो एउटा चाहिँ यो प्राकृतिक साधन स्रोतले ओतप्रोत भएको ठाउँ छ। यसमा विशेष गरेर हाइड्रोहरूको प्रशस्त मात्रामा सम्भावना भएको चाहिँ यो चाहिँ जुन नार्च्याङ गाउँ छ। त्यति मात्र होइन, यो गाउँमा यो ठाउँमा अहिले जुन अन्नपूर्ण बेस क्याम्प प्रथम जुन विश्वमा अहिले चाहिँ यसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ चर्चा पाइरहेको छ। यसलाई यसकै कारणले यहाँ चाहिँ जुन पर्यटकहरूको ओहिरो लाग्दै गरेको छ, यसलाई मैले चाहिँ एउटा टार्गेटमा राखिरहेको छु, आफ्नो योजनामा राखेको छु। अब अन्नपूर्ण प्रथम बेस क्याम्पलाई अब यो संसारमा अझ बढी प्रचार प्रसार गरेर, अझ बढी यसलाई चाहिँ चिनाएर, अझ यसमा जाने पथमार्गहरूलाई एकदम स्तर उन्नति गरेर यसलाई एकदमै संरक्षित र सुरक्षित बनाएर र सेवा सुविधाहरू ठाउँ ठाउँमा बढाएर यो चाहिँ अन्नपूर्ण बेस क्याम्प प्रथमले हाम्रो म्याग्दी जिल्लालाई एउटा समृद्धितिर लाने मैले देखेको छु। र त्यसको लागि मैले अहिले बाटो हेरेँ, बाटोको स्तर उन्नति गर्नु परेको छ, यसलाई एकदम सुरक्षित पनि बनाउनु। यो धेरै पहिला हुनुपर्थ्यो, धेरै पहिला यो 8, 10, 20 वर्ष पहिला नै यो सडकको स्तर उन्नति हुनुपर्थ्यो। यति लामो समय किन यति चाहिँ यो चाहिँ पछि परेको छ भनेर मैले आफूले अनुभव गरेँ, फिलिङ गरेँ। अहिले चाहिँ मेरो भावनामा त्यो आइरहेको छ। मैले यसलाई सर्वप्रथम यसलाई पहिलो प्रायोरिटीमा राखेर मैले सिंहदरबारबाट चाहिँ यसलाई चाहिँ चाहिने जति बजेट एलोकेट गरेर यसलाई चाहिँ छुट्याएर मैले यसको स्तर उन्नति गर्ने र यसलाई चाहिँ सुरक्षित बनाउने र यसलाई चाहिँ सुविधायुक्त बनाउने चाहिँ मैले प्रण गरेँ। जनताहरू उत्साहित छ। नेपाली कांग्रेस पुरानो ऐतिहासिक पार्टी, देशको सङ्कट मोचन गरेको पार्टी, अहिले देश खरानीमाथि छ। यो खरानीमाथि छ र यसलाई चाहिँ तपाईँको समाधान गर्नुपर्छ। समस्याग्रस्त छ देश, यसलाई समाधान गर्ने, यो खरानीमाथि उभिएको यो देशलाई फेरि जिरोबाट शून्यबाट प्रस्थान गर्नको लागि नेपाली कांग्रेस नै सक्षम छ, नेपाली कांग्रेस नै योग्य छ। जनताहरूले त्यो नेपाली कांग्रेसलाई नै अहिले चाहिँ रुचाइरहेको अवस्था छ, किनभने यही पार्टीले मात्र देशको समाधान, जुन समस्या छ यसको समाधान गर्ने र देशलाई समृद्ध बनाउने र सम्मानित नेपाली बनाउने चाहिँ अहिले चाहिँ जुन कांग्रेसले प्रण गरेको छ, कांग्रेसले जुन राष्ट्रियता, लोकतन्त्र र समाजवादको नीति लिएको छ, त्यसकारण पनि जनताहरूले चाहिँ एकदम रुचाइरहेको अवस्था छ। किनभने यो व्यवस्था, यो सिद्धान्त संसारका सबै चाहिँ धनी राष्ट्रहरू, सबै सुखी राष्ट्रहरूले चाहिँ अवलम्बन गरेको अवस्था छ। अरू पार्टीहरू जुन नयाँ पार्टीहरू छन्, त्यो नयाँ पार्टीहरू चाहिँ तपाईँको चाहिँ उनीहरूसँग सिद्धान्त छैन, उनीहरूसँग एउटा चाहिँ विधि छैन, प्रक्रिया छैन, एउटा लहर छ, एउटा चटक छ, एउटा चाहिँ तपाईँको र्यापमा हिँडिरहेको छ। त्यसकारण चाहिँ नयाँ पार्टीहरूले देशलाई संरक्षण गर्न सक्छन्, देशलाई समृद्ध बनाउन सक्छन्, सम्मानित बनाउन सक्छन् भन्ने जनताले विश्वास गरेका छैनन्। र अरू पुराना पार्टीहरू सचिएर आएका छैनन्। अरू पुराना पार्टीहरू जस्तै एमालेलाई भनौँ, जस्तै नेकपालाई भनौँ, म लगभग सबै ठाउँमा पुगेँ। यो पालिकाहरूमा म वडाहरूमा पुग्दैछु। म अधिकांश वडाहरूमा पुगिसकेँ, तर म केही वडाहरू बाँकी छन्, त्यहाँ पनि पुग्छु। म घर घर जान्छु, घरका लगभग जनता सबै चाहिँ मैले व्यक्ति व्यक्ति भेट्ने प्रयास गर्छु र मैले नेपाली कांग्रेसलाई जिताऊ, म केबी भण्डारीलाई जिताऊ, 5 वर्षसम्म म नेपाली कांग्रेसका उम्मेदवार केबी भण्डारीलाई चाहिँ जिताएर यो जिम्मा दिनुहोस्, म सबै समस्याहरूको समाधान गर्ने म कबुल गरेर जनताको घर घरमा गएको छु। किनभने मलाई अनुभव छ, मलाई सिंहदरबार बसेको अनुभव छ। मैले सिंहदरबारमा बजेट कहाँ बन्छ, कुन कोठामा बन्छ, कुन ल्यापटप बन्छ, कस्तो कुन तहको कर्मचारीले बजेट बनाउँछ भन्ने कुरा समेत मलाई थाहा भएको हुनाले मैले बजेट चाहिँ प्रशस्त मात्रामा ल्याउन सक्छु र अरू पार्टीहरूले ल्याएको 25 वर्ष 30 वर्षसम्म ल्याउन नसकेको बजेट म 5 वर्षसम्म ल्याउँछु भनेर मैले जनताहरूलाई चाहिँ कबुल गरेको छु। म ल्याउन पनि सक्छु, म चुनाव जित्छु, किनभने जनताले असाध्यै अगाध माया दिइराख्नु भएको छ। किनभने म 15-20 वर्षसम्म जनतासँग प्रत्यक्ष जोडिएर, म नेता होइन, म त जनताको सेवक पो हुँ त। म सेवकलाई नजिताएर अरूलाई कहाँ जिताउनुहुन्छ? मलाई आत्मविश्वास छ, कन्फर्म 100%।
100%।
म जित्छु। महावीर दाई सम्मानीय हुनुहुन्छ, उहाँ असाध्यै हाम्रो चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ साइन्टिस्ट हो, साइन्टिस्ट पनि रहनुपर्छ। यहाँ धेरै दुःख छ, दाइले सक्नुहुन्न यो राज्य, त्यही नै भन्नुहुन्छ उहाँले। उहाँले भेट्यो कि त एकदम क्यापेबल छस्, मेरो एकदम आदरणीय दाई हुनुहुन्छ उहाँ, तिम्रो राम्रो रहेछ, जिल्लाभरि सबले माया गर्नेछ, तिम्रो जित सुनिश्चित छ भनेर मलाई उहाँले भन्नुभएको छ। उहाँले बुझेको कुरा भन्नुभएको छ र मलाई आशीर्वाद पनि पटक पटक दिनुभएको छ। अब पनि मैले उहाँबाट आशीर्वाद मलाई 5 वर्षको लागि मलाई यो मौका दिनुहोस्, अवसर दिनुहोस्। म हजुरहरूको सेवा गर्नेछु र हजुरहरूका आवश्यकताहरू, म्याग्दीका चाहिँ समस्याहरूको समाधान गर्नेछु, सम्मानित म्याग्दी बनाउनेछु र समृद्ध म्याग्दी बनाउनेछु भन्ने कुरा मैले हजुरहरूसँग चाहिँ विश्वास दिलाउन चाहन्छु, प्रतिज्ञा गर्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु। र मलाई फागुन 21 गते हुने जुन चुनाव छ त्यसमा रुख चिन्हमा मत दिएर, अत्यधिक मत दिएर चाहिँ मलाई विजय गराउनु हुन म सम्पूर्ण म्याग्देली दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूलाई चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्छु। विश्वास गर्नुहोस्, म एक योग्य म उम्मेदवार हो, त्यसकारण पनि विश्वास गर्नुहोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।